झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ बिहानदेखि चाहिँ भ्लग भएको छैन होइन। अनि अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। अनि दिदी भिनाजु चाहिँ खाना खाएर जान आँट्नु भएको छ। निरु आन्टी पनि खाना खाएर जान आँट्नु भएको छ। आज चाहिँ निरु आन्टी दिदीकोमा जाने अरे। अनि त्यही भएर अहिले चाहिँ दिदी भिनाजु अनि निरु आन्टी खाना खाँदै हुनुहुन्छ। मिठो मानेर खाइदिनु होला।
मिठो छ के को मिठो मानेर होइन?
मिठै छ।
मिठै छ।
मिठो लाग्यो?
अब हामी जाने खाएर बिदाबारी।
है।
मन पर्छ कि पर्दैन।
फेरि फेरि भेट्ने गरी होइन?
त्यही त नि।
अहिले एकछिनमै भेट्ने गरी बाई बाई होइन?
एक दुई घन्टालाई।
नयाँ माहौलमा।
आज चाहिँ हाम्रोमा एउटा प्याकेट आएको छ, स्तुति इन्टरटेनमेन्ट भनेर नाम लेखेर आएको छ। स्तुति इन्टरटेनमेन्टको लागि कसले के पठायो त? यो त अलिक सरप्राइज भयो हामीलाई, होइन? के रहेछ त त्यस्तो, हेरौँ न। म त एकदम हेरौँ। प्याकेट चाहिँ खुलिसकेको छ। हामीलाई चाहिँ प्याकेट लिन पनि डर लागेको थियो, कसले पठायो, किन पठायो भनेर। तर अहिले के रहेछ? गिफ्ट रहेछ, के हो? कहाँबाट
यो चाहिँ कफी खाऊ अरे।
कफी खानलाई? ए अँ, ल ल, एनपी स्पोर्ट्सले पठाएको रहेछ। चिया कफी खानलाई कप आएको रहेछ। त्यही मात्रै हो कि और भी कुछ है?
खै के के छ?
ओहो।
ए।
हुडी होला त्यो।
यो चाहिँ टोपी जस्तो छ होइन?
अब जाडो गएपछि आयो नि त टोपी, हुडीहरू।
अहिले चाहिँ ए, टी सर्ट रहेछ, हुडी होइन।
टी सर्ट होस्। ए, यो त हजुरलाई हुने रहेछ, हजुरकै साइज ठ्याक्क।
एनपी स्पोर्ट्सले ल्याएको रहेछ होइन?
एनपी स्पोर्ट्सले पठाएको हो।
अहिले अट्यो भने लगाइन्छ होइन?
टोपी पनि छ रहेछ। ल, thank you NP sports, हामीलाई माया गरेर गिफ्ट पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
ल गाइज, अहिले चाहिँ हामी चाहिँ च्यालेन्ज गरेर फिफीको घरमा जाँदैछौँ होइन। आज चाहिँ फिफीको घरमा चाहिँ के छ अरे?
पार्टी, मोमो पार्टी।
मोमो पार्टी अरे होइन। त्यही भएर होइन, यहाँ बुवालाई पनि इन्भिटेसन छ होइन। बुवा पनि रेडी भइसक्नु भएको छ। हाम्रो चाहिँ टेम्पो चाहिँ आइसकेको छैन।
हामी चाहिँ फिफीको घर आइसकेछौँ। खै लाइट? फिफीको घर आइसक्यौँ हामी दुईजना स्कुटीमा आयौँ, अरू टेम्पोमा, बुवाहरू नानीहरू टेम्पोमा ठ्याक्क आइपुगिस्यो। अनि हामी चाहिँ घरमा एउटा च्यालेन्ज गरिवरिकन हिँडेको नि त, त्यही भएर ढिलो भयो। नगर्नु बाबु, ए बदमास हौ। घरमा चाहिँ हामी एउटा भिडियो बनाइवरी हिँडेको, अनि मिस्त्रीहरू गएपछि भिडियो बनाएर अनि हिँड्दा यतिखेर भयो। त्यही भएर अब आइसकेछौँ यतिखेर। बत्ती पनि छैन नि त। हँ? कति?
हेलो।
ल। हेलो। नयाँ छोरीले बुवालाई स्वागत गर्दै। बुवा कस्तो ला? उज्यालोमा बाहिरबाट हेरिसेन होइन? उज्यालोमा बाहिरबाट घर हेर्न पाइसेन। अहिले हेर्नु नि, त्यही पनि बत्ती बालेर भए पनि। ल, यहाँ फिफी र फिफाको फोटोहरू। राम्रो छ, खुल्ला छ है बुवा? खुल्ला छ, त्यही भएर राम्रो छ। ल भिनाजु, हजुरलाई त आज हामीले एकदम पेद्दु पार्यौँ जस्तो छ। अघि दिउँसो त छुट्यो हामी है। अनि हजुरहरू त काम गरेको गरे, हाम्रो निरु आन्टी खै? अमै नि त निरु आन्टी बेल्दै भइसिन्छ। ए, बन्दैछ, पाक यहाँ बनिसकेछ होइन। त्यही त हामी ढिला भयो नि त नि। हाम्रो मिस्त्री गइकन अनि मिस्त्रीहरू गएपछि अनि भिडियो बनाउँथ्यो कि एउटा भिडियो बनायो भने आएको रात भइहाल्यो, ढिलो भयो। हजुरहरूलाई अघि राम्ररी केही भन्न पाइएन। आज चाहिँ बिहान खाना खाएर अनि दिदी भिनाजु निरु आन्टी चाहिँ यता आइस्यो।
अनि हामीलाई चाहिँ इन्भाइट गरेर आइसकेको थियो आज बेलुका चाहिँ उतै खाने है भनेर। अनि हामी चाहिँ अब स्तुति आउन पनि ढिलो हुन्छ होला के हुन्छ भनेको होइन, भिनाजुले एकदम ल बेलुका उतै खाने सबैजना भन्छ। बुवा पनि यहाँ घर हेर्न आइसकेको थिएन, त्यही भएर बुवालाई पनि लिँदै आएको। अहिले हामीले को कोलाई खाना दिइवरिकन अब एकछिन चाहिँ। अनि यहाँ चाहिँ मोमो पाक्दै रहेछ। भरे त मोमो लभर्सहरूलाई मोमो पो पाकिरहेको रहेछ नानी। निरु आन्टी थाकिसक्यो होला, थाकिसक्यो? सजिलै छ। आम्मा कति बाँकी छ अझै? त्यति रहेछ है। ए निरु आन्टी हाई गर्दै यहाँ अझै बाँकी रहेछ। ल म बेलिदिन्छु नि त अब।
ल यहाँ चाहिँ धमाधम काम चलिरहेको छ।
बुवा कस्तो लाग्यो?
कस्तो कस्तो लाग्यो?
बुवा घर कस्तो लाग्यो? सुनिसेन।
बुवा आफ्नै सुरमा हुनुहुन्छ।
रेडियो होला अनि। रेडियो रहेछ।
यता आज चाहिँ भिनाजु कुक होइन,
यहाँ भिनाजुले सिमो
भिनाजुले पकाएको नखाएको धेरै वर्ष
अब त्यो
सिमो सस हेर न।
हामीले भिनाजुले बनाएको सिमो कति वर्ष पछाडि खाएको?
अनि हेर त।
पहिला अमेरिकाबाट आउने बित्तिकै धेरै वर्ष पहिला।
कस्तो दामी भएको छ।
धेरै वर्ष पहिला हो त्यो त, 8-10 वर्ष भयो होला। बाबु नजन्मेको हो त्यो, अहिलेको कुरा हो त।
सिमोमो भनेको के हो?
12-15
चिली मोमो, चिली मोमो।
यत्रो सानो भयो नि यो।
यो हो खाने बानी
यो।
यहाँ मोमो चाहिँ यहाँ बनिसकेको छ। अनि यहाँ मस्त निरु आन्टी चाहिँ गजबले पिठो मार्दै
बिचरा निरु आन्टीलाई पो हैरान भयो क्या आज त। सुत्नु भयो मजाले।
देखा नगरी सुक्खाले खान पाइन्छ, पाइँदैन।
मजाले अनि हजुरलाई सुक्खाले खानु बोलाएको नि, कहाँ सुक्खा
होइन, यति
यहाँ बुवा चाहिँ दङ्ग भएर बसिरहनु भएको छ छोरीको घर आएर, कानमा इयरफोन। ल गाइज, यहाँ चाहिँ मोमो रेडी भइसकेको छ होइन।
भाइ पनि दङ्ग छ। साइकल ल्याएको ल्याएर
दिउँसो आउने बित्तिकै
यहाँ बुवा चाहिँ आरी लिएर बसिरहनु भएको छ।
त्यसलाई साइकल लिएर ल्याउँछु म एकदिन।
बुवालाई म गइ हुन्न भन्छ, अनि कहाँ हुन्छ त बुवा पनि माथि भइसन्छ भने।
भयो।
यहाँ चाहिँ फ्राइड मोमो बन्दैछ होइन।
यहाँ चाहिँ
यो मोमो चाहिँ भिनाजुले यहाँ स्पेसल यहाँ चिल्ली,
भयो।
सी मोमो।
यहाँ चाहिँ भिनाजुले स्पेसल चिल्ली मोमो सी मोमोको यहाँ सस बनाइसकेको छ। अब यसमा यो फेरि हालेर हल्का उ गर्ने। अनि म चाहिँ भिनाजुलाई यसो मोमो फ्राई गर्न हेल्प गरेँ।
मार्बल लगाएको रहेछ त।
नत्र खुट्टा उयो खुट्टा त खतम हुन्छ।
मैले सोचिरहेको थिएँ। यहाँ चाहिँ मोमो पाक्दैछ।
चिलित्त देखियो। निरु आन्टी भयो, हजुर गरेको गरे भइसक्यो। के गरे त? ए ठुल्ठुलो बनाइदिन्छ तिनवटा मात्र। यहाँ फिपीको बेडरुममा चाहिँ कोही छैन। के हो रहा है इधर? खै निरामा बाबु के गरेको? What are you doing?
Zoom गर्नु न, हस् अहिले म गर्छु ल। म लाइभमा छु।
त्यो त लाइभमा बसेर लाइभ चाहिँ के को लाइभ हो? टिकटक।
हस् हस् अहिले गर्छु म। घर कसरी मोटाउनु खै थाहा छैन कसरी
कसरी मोटाउनु रे? खानुपर्छ ड्याङ्की ड्याङ लाएर।
मोटाइन्छ।
पाकिसक्यो त, पाक्न लाग्यो अब।
देखाउनु न आन्टीलाई।
सिप मोमो नखाने? Chilli momo, chilli momo.
Nursing कुन इयर हो नानु? म अहिले थर्ड इयरमा हो। आज के च्यालेन्ज गर्नुभयो त?
आज गेम खेल्यौँ।
Game. Cute aunty उन्टी।
Thank you, thank you.
कति राम्रो
हामी फिपीकोमा छौँ।
हस्, अघि फिपी आइसक्छ।
उता देखाइदियो न, उता। उता सबैजना भएकोमा टिप्छ त यहाँ।
Hi hello join please the हस् हस् हुन्छ म
यहाँ चाहिँ मोमो अब बाँड्नु सुरु भइसक्यो। अनि यहाँ हाम्रो यमी यमी अचार होइन।
Oh my God.
बुवा बस्नु यहाँ।
कति क्युट प्लेट।
सर्भ हुँदैछ है भट्टाभट्टी तातो तातो मोमो। हेर्नु होला, हामी त जहाँ गए पनि मोमै हो है फेरि होइन, मोमो लभरहरूलाई जहाँ गए पनि मोमै हो। अहिले भर्खर यहाँ बाँड्नु चाहिँ बाँड्दैछन् होइन, मलाई चाहिँ एउटा चाहिँ क्वाप्पै खाइहालौँ जस्तो लागिरहेछ क्या टेस्टको लागि।
2, 4, 6।
यो कुन चाहिँ मोमो हो?
6।
ए सिविड मोमो हो?
2।
त्यो सी मोमो हो?
मिठो।
चिकन हालेको हो?
मिठो है, डिफ्रेन्ट टेस्ट हुँदो रहेछ क्या, मान्छे चेन्ज हुने बित्तिकै डिफ्रेन्ट फ्लेभर हुँदो रहेछ क्या।
यो फिफाले बनाएको भनेर
मेड बाई फिफा है।
एकदम मिठो।
मिठो लाग्यो नानी?
बब्बाल मिठो।
अर्कै टेस्ट छ।
अर्कै टेस्ट छ है, फिफाको टेस्ट।
फुडहरू पनि त्यस्तो हुने क्या, हरेक मान्छेले बनाउँदाखेरि स्वाद फरक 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 हुन्छ क्या।
त्यो ग्यास बन्द गर्दैछु।
भइसक्यो पाएको।
अँ।
ल भिनाजुले बनाएको मोमो।
ग्यास बन्द।
पहिला मोमो मात्रै चाख्छु म, दिजूको अचार चाख्दिनँ।
अचार मिठो। बदाम।
अब अचार।
अचार मिठो हो कि?
हो।
मजा आयो।
खै भिनाजु खै?
कस्तो भयो?
मिठो भयो बाबु।
मिठो भयो।
ग्यास बन्द गर्छु है।
ज्वाइँले बनाएको हो नि।
अँ,
ल यहाँ सबैले भट्टाभट्टी सुरु गरिसके होइन। यहाँ दिदी चाहिँ कोक खोल्दै हुनुहुन्छ।
यो निरु आन्टीलाई।
Second dinner.
ल किन? त्यो गिलास
सेकेन्ड डिनर।
ले अझै ले नानी।
अचार पनि बब्बाल मिठो छ हौ।
हो र? नानी तँलाई डाइट कोक थियो नि।
बाबु लिएर आइज नि।
बब्बाल मिठो छ हौ अचार त।
टेबलमा छ।
अनि हजुरको त लास्ट डे भनेको होइन चिट दिएको।
डाइट कोक छ अरे त्यहाँ ल्याइदियो अरे।
के भन्यो के छ?
धेरै नपर्ने।
बबाल मिठो हो।
टेबलमा छ। मिठो।
अचार पनि मिठो।
हो? बुवा मिठो लाग्यो? मोहन मिठो लाग्यो? ए मेरो हो?
हो।
ल धन्यवाद सबैलाई, मेरो मोमो मिठो।
भाइ।
टेबलमा आऊ न, चाहिँ पछाडिपट्टि हेर न।
टेबल हौ।
कस्तो आनन्द आयो कोक खाएर त। धेरै पछि आयो।
10 क्यालोरिज हुन्छ।
होस्।
खाँदाखेरि क्यालोरी हेर्नु हुँदैन क्या। वा कसरी
हजुरलाई चाहिँ कस्तो लाग्छ?
पार्टी पो भयो।
मिठो।
मिठो मिठो।
होइन?
ल गाइज, यहाँ चाहिँ सी मोमो पनि आइसक्यो होइन। हामी चाहिँ खाएर यहाँ
यस्तो मिठो किन बनाएको?
टिल टिल। हाँ, मिठो लाग्यो?
किन बनाएको? अब यो सधैँ आउँछ।
बबाल मिठो लाग्यो।
कस्तो भयो अरे सी मोमो?
अब म सधैँ यही खान आउँछु।
कसले बनाउँछ तँलाई यही सधैँ?
साँच्चीकै हो? कस्तो टेस्ट लिएको नि यसले।
नै।
भिनाजु धेरै नल्याएको न।
सबैजना।
सी मोमो भनेकै फ्राइड हो।
कस्तो भयो नानी? मिठो लाग्यो साँच्ची?
अबदेखि
एकदम फ्लेभरफुल भएको छ।
मिठो लाग्यो?
अबदेखि हाम्रो घरमा पनि सी मोमो बनाउनु।
म त चाख्नु बाँकी छ।
पुग्यो सबलाई?
पुग्यो।
हँ? रश्मि गर्न।
पुग्यो पुग्यो पुग्यो, धेरै पनि भयो। अब हजुर आइसक्यो खानलाई। यहाँ यहाँ छ यहाँ। ए, यो हजुरलाई हो।
भाइलाई साह्रै मिठो लाग्छ।
भाँडा अझै छ।
ओरे बाफ रे बाफ भन्दैछ।
खै मेरो भएको न।
यहाँ छ।
मैले राखेको दुइटा खाएको।
ल ल ल।
दुइटा खान्छु।
ए, पहिला खाउँ न अनि।
बुवा मिठो लाग्यो हजुरलाई?
यहाँ हालिस् हजुर, यहाँ हालिस्। त्यो अप्ठ्यारो हुन्छ, यहाँ हालिस् नि, त्यो राम्रो।
क्या मिठो यार।
मिठो लाग्यो? उता छ ल।
कान्छोलाई चाहिँ ओभर मिठो लाग्यो अरे।
फल्क्यो।
कस्तो लाग्छ तिमीलाई?
नानीले गफ मात्रै लाग्यो कि साँच्चीमै
होइन, मिठो
मिठो छ भिनाजु।
हो।
निरु आन्टी, हजुरलाई त हाम्रो भ्लगमा सबैले कति इनोसेन्ट, कति मायालु निरु आन्टी अरे।
के त माया गरेको हो त भन्नु त।
अँ।
वाक्क परेको हुन्छ।
अब हिजो हाम्रोमा बसेछ, आज चाहिँ यहाँ दिदी भिनाजुकोमा बस्ने अरे निरु आन्टी। अब भोलि चाहिँ जाने विराटनगर?
फेरि आइहाल्छु नि भोलि पर्सि।
अँ, फेरि आउँदै गर्नु, माया नमान्नु है। त्यही त नि। लु लु, अब जाउँ जाउँ।
घरमा काम गरेर अल्छी लाग्यो भने दौडेर आइहाल्छु।
अब फेरि कहिले आउने भने नि त निनु आन्टीले कहिले बोलाउनु भएको छ भने होइन?
एक धरानमा त ज्वाइँको।
आइरहेको छ।
ज्वाइँको बर्थडेमा।
ल ल, अब बसिसो, हामी चाहिँ गयौँ, अब खायौँ ओऱ्यौँ।
ल हुन्छ, बाई बाई।
ठिकै छ नि।
सबैजना भेट भयो नि त, उता पनि बसेँ यता पनि
अँ।
सबैजना भेला हुँदा कति रमाइलो हुन्छ होइन, एक्लै एक्लै भन्दा।
भयो।
ल, हामी चाहिँ फिफीकोबाट पनि आइसकेको छौँ मोमो खाएर, आटाको मोमो अनि चिली मोमो खाएर अनि भर्खरै आएको, किनभने हामी चाहिँ पानी पर्ला जस्तो भएको थियो, त्यही भएर अघि नै बाहिर छोरो र बुवालाई चाहिँ अघि नै पठाइदिएर अनि हामी तिनजना भर्खर आएको, त्रिवल लोटाएको। जस रमाइलो भयो होइन नानी?
स्त्री अट्छ स्कुटीमा।
स्तुति, अस्ति तँलाई बाबाले के गर्छ त, आज स्तुतिलाई पनि त्यही गर्छु।
के
उठेको थिइस् नि त, बचाउ गर्दै।
ए पारिस होइन, कस्तो यो नि यस्तो हुन्छ क्या, कस्तो डह्रो च्याक्का त्यो पनि।
उठ्यो अरे फेरि।
त्यही हो, अब चाहिँ फिफीलाई पनि हामीलाई बोलाएर खाना दिने रहर पुरा भयो होला मेबी, होइन? अनि हामी चाहिँ अब व्यस्तताका बावजुद पनि अलिक ढिलो ढिलो गएर धेरै काम त सघाउन पाइएन, तर पनि अलिअलि गरेर अनि खाएर आइयो।
कस्तो डह्रो च्याक्का घिनलाग्दो त्यतिखेर त म कहाँ जानु भइरहेको थियो स्कुटीबाट, म जम्प गर्नु आँटेको थिएँ।
त्यही हो, अब भोलिदेखि फेरि त्यही त हो नि, रेगुलर रुटिन, रेगुलर जिन्दगी। तर केही छैन, दिदी र भिनाजुको चाहिँ नजिकै छ नि, उहाँलाई यसो अल्छी लाग्यो भने पनि यता खुत्ता खुत्ता आउन पाइहाल्छिन्छ। त्यही भएर हामी केही गरी जान भ्याएन भने पनि दिजूहरू यतै नै आइराख्छिन्छ प्रायः। त्यही हो, हजुरले हेर्न चाहिँ पाइ नै राख्नुहुनेछ।
I travel to Russia
अनि फिफीको भ्लग पनि गएर हेर्नुहोला, त्यहाँ पनि उहाँले राम्रो राम्रो कन्टेन्ट भ्लगहरू ल्याउने कोसिसमै हुनुहुन्छ।
कति इयर्स ओल्ड भयो हौ त्यो केटी?
मस्त हो।
अनि अब आजको लागि चाहिँ यति नै होला, किनभने राति पनि भइसक्यो होइन।
कि म भन्दा सानो।
आजको हाम्रो भ्लग चाहिँ के कस्तो भयो, आज अलिक त्यस्तै त्यस्तै खालको दिनहरू थियो, त्यही भएर अब फेरि अर्को भिडियोमा भेटौँला।
सानो 1.5 वर्षमा यहाँ मलाई त हाँस उठ्छ।
अब आजलाई चाहिँ यहीँ बिदा माग्दैछौँ।
Bye bye.
by.